Hello everyone, this is Prabal Tamang र आज चाहिँ म आएको छु यहाँनिर ह्याप्पील्यान्डमा, सुरुङ्गाको ह्याप्पील्यान्ड। र आज चाहिँ म र कुलबहादुर छौँ र यहाँनिर हेर्न सक्नुहुन्छ मेरो पछाडि यहाँनिर ह्याप्पील्यान्ड छ र यहाँनिर हामी जाँदैछौँ घुम्नको लागि। आज चाहिँ यसै दिन मिलाएर आएको यहाँनिर घुम्न र मेरो साथी यहाँ हुनुहुन्छ। सुरुङ्गाको ह्याप्पील्यान्ड कस्तो मजाले बगिरहेको छ। सो अहिले हामी यहाँनिर छिरिसकेका छौँ इन्ट्रान्सबाट र यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हरियालीहरू एकदम राम्रो राम्रो छ, यहाँ गमलाहरू राखेको। र आज चाहिँ यस्तै दिन मिलाएर आएको होइन, साथीको पनि छुट्टी थियो र मेरो पनि यस्तो छुट्टी मारेर आएको। र यहाँ देख्न सक्नुहुन्छ आजको ह्याप्पील्यान्डभित्र म चाहिँ यहाँ पहिलोचोटि आएको र मेरो साथी चाहिँ आएकै रहेछ यहाँनिर। सो म चाहिँ आएको थिएन, त्यही भएर अनि आज हामी कि रमिते कि त ह्याप्पील्यान्ड जाउँ भनेर भन्दै थियौँ। सो अहिले चाहिँ हामी ह्याप्पील्यान्ड आएको छौँ र भरे चाहिँ हामी रमितेतिर पनि जानेछौँ। देख्न सक्नुहुन्छ वरिपरि। सो गाइज चाहिँ हामी फिलहाल यहाँनिर फोटोसुटहरू गरिरहेछौँ र टिकटक भिडियोहरू पनि बनाइरहेछौँ। र यहाँनिर चाहिँ हेर्नु न एकदम दामी छ क्या यहाँ ट्री चाहिँ होइन, ट्री चाहिँ रियलको होइन, प्लास्टिकको बनाएको छन्, ह्यान्डमेड होइन। सो अहिले चाहिँ हामी यत्तिकै घुमिरहेछौँ, यहाँनिर के के नयाँहरू छ अनि पिङहरू पनि खेल्ने भन्दै त हेरौँ पिङहरू कहाँ कहाँ छ। कोही पनि खेलेको त म चाहिँ देख्दिनँ होइन, तर पनि हेरौँ के कस्तो छ यहाँनिर। सो गाइज चाहिँ हामी यहाँनिर अलिक भित्र आएका छौँ होइन ह्याप्पील्यान्डको। सो यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ पुरै एक ताल जस्तो बनाएको छ यहाँनिर वरिपरि। र यो तालमा चाहिँ त्यही माछाहरू पालेको होलान्। हेर्न सक्नुहुन्छ यहाँनिर धेरै राम्रो दृश्यहरू छ यहाँनिर है। हजुरहरू पनि आउन सक्नुहुन्छ यहाँनिर। यसो र कतिजना त आउनु पनि भएको होला यहाँनिर होइन, किनभने धेरै चर्चित थियो पहिले, अहिले चाहिँ खासै त्यस्तो मान्छेहरू चाहिँ अहिले छैन, सायद सिजन नभएर होला। तर पनि ठाउँ चाहिँ राम्रो छ ह्याङआउट गर्नको लागि। र जे होस् हामी पनि घुम्दैछौँ। सो गाइज होइन, कसले भन्छ काठमाडौँमा त धरहरा छ भनेर, धरहरा हाम्रो यहाँनिर झापामा पनि छ, यहाँ देख्न सक्नुहुन्छ धरहरा। त्यस्तो काठमाडौँ जस्तो ठुलो नहोला तर जे होस् यति भए पनि ठिकै छ धरहरा। तर अहिले चाहिँ सेतो टावर भन्छन् होइन, यहाँ चाहिँ अब नामसाम केही पनि छैन, तर पनि त्यहाँ लेख्न चाहिँ लेखाएको छ धरहरा भनेर। सो त्यही हो, अझै नयाँ नयाँ कुराहरू पनि यहाँनिर देखाउँछु, हेर्दै जानु होला। अहिले पनि हामी यहाँनिर वरिपरि घुमिरहेका छौँ यहाँनिर। सो हाम्रो दोस्त पनि यहीँ छ, देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ पुरै होइन एकदम मजाले हरियो बनाएर यहाँनिर पुरै झाडीहरू होइन ठुल्ठुलो मारेर दामी आएको छ। र यहाँ देख्न सक्नुहुन्छ धेरै शीतल पनि छ यहाँनिर। सो तपाईँहरूलाई त थाहा नै छ फ्रान्समा यस्तो आइफिल टावर छ भनेर, तर आइफिल टावर हाम्रो नेपालमा पनि छ, नेपालको हाम्रो यहाँनिर झापामा छ। हेर्न सक्नुहुन्छ यहाँनिर कति ठुलो छ र योभन्दा ठुलो सायद फ्रान्समा, तर यतिको पनि काफी नै छ यहाँनिर होइन। यसलाई भन्छ आइफिल टावर, जो यहाँनिर नाम पनि लेख्न त लेखेको थियो, कहाँ पो लेखेको थियो ए यहाँनिर आइफिल टावर। सो माथि जाने बाटो पनि छ। सो गाइजहरू चाहिँ हामी यहाँनिर होइन खुला मैदानमा आएका छौँ र यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर केटाकेटी खेल्नको लागि ठाउँहरू पनि छ, जहाँनिर चिप्लेटी खेल्ने भनेर यहाँ हाम्रो साथीले भन्दै हुनुहुन्छ र उहाँ अब खेल्ने अरे चिप्लेटी। चाक जाने भयो, तातो होला। कस्तो भयो अझै खेल्ने?
खुट्टा राख्नु त पुरै झर्ने रहेछ यार।
ए सो देख्न सक्नुहुन्छ यहाँ वरिपरि धेरै ठुलो मैदानमा र धेरै ठुलो एरियामा बनाएको रहेछ होइन ह्याप्पील्यान्ड चाहिँ। र जस यहाँनिर हेर्ने घुम्नको लागि चाहिँ धेरै कुरा रहेछ क्या यहाँनिर। यहाँ साइड साइडमा पिङहरू पनि छन्, अझै उता पनि छ अनि अझै उतातिर पनि छ क्या ठाउँहरू हेर्नको लागि। सो गाइज चाहिँ हामी होइन यहाँनिर ह्याप्पील्यान्डको सबैभन्दा टप ठाउँमा आएका छौँ र यहाँबाट चाहिँ धेरै कुराहरू देखिन्छ क्या यहाँनिर। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले यहाँनिर स्विमिङ पुलहरू पनि छ, हजुरहरू नुहाउन चाहनुहुन्छ भने गर्मीको मौसममा एकदम फुल फेसिलिटी छ यहाँनिर। सिप्लेटी सबै गरेर र रोटेपिङहरू पनि छ पर। र त्यसै गरी हाम्रो यहाँनिर के अरे टावर पनि छ, जस यहाँदेखि चाहिँ सबै कुराहरू देखिन्छ। ए यहाँ आएर पनि यहाँनिर यसरी बसेर फोटोहरू हजुरहरूले खिच्न सक्नुहुन्छ। जस हामी चाहिँ यहाँनिर रमाइलो गरिरहेका छौँ र रमाइलो पनि भइरहेछ किनभने ठाउँ एकदम राम्रो पनि छ। सो गाइस होइन यहाँनिर चाहिँ अरू अरू ठाउँमा चाहिँ पार्क भने चाहिँ पार्क मात्र हुन्छ कि मतलब खेल्ने डुल्ने ठाउँहरू, र यहाँ चाहिँ जू पनि रहेछ र जूमा चाहिँ यहाँ हामीले हेर्न पाउन, जूमा चाहिँ यहाँ हामीले देख्न सक्नुहुन्छ यहाँनिर खरायोहरू राखेको छ। सो यहाँ चाहिँ खरायोहरू, त्यसपछि अलि पर गयौँ भने यहाँनिर हामीले देख्न सक्छौँ हामी यहाँनिर मङ्कीहरू, बाँदरहरू छन् यहाँनिर। र यसै गरी यहाँ छ, यसलाई भन्छ खै के हो, टर्की भन्छ यसलाई। अनि यहाँ चाहिँ खाली रहेछ, यहाँ पनि खाली छ, यहाँ पनि खाली नै रहेछ। यहाँ खै के हो यो फेरि, टर्कीकै होला, टर्कीको बच्चा। यहाँ रहेछ मयुर, दुम्सी, दुईजना एकैचोटि मिलेर बसिरहेको रहेछन्। सो गाइस चाहिँ हामी यहाँनिर घरमा आएको छौँ, एउटा घरमा आएका छौँ होइन, जहाँनिर कोही पनि बस्नुहुन्न यहाँनिर। तर लाइटिङहरू होइन, यहाँनिर यो ढिक्की पनि छ क्या, पहिले जमानामा यसरी नै ढिक्की राखेर पिस्नु पर्ने क्या, मतलब पिठो बनाउनु पर्ने होला, पिठो बनाउनु पर्थ्यो। सो अहिले यही घरमा बसिरहेको छ हामी चाहिँ। र अलिक पर हामी त्यहाँनिर गयौँ भने त्यहाँनिर देख्न सक्छौँ कि त्यहाँनिर यहाँ हाँसहरू पनि छ र हरिणहरू पनि छ। म हामी तपाईँहरूलाई देखाउँछौँ है। हेर्न सक्नुहुन्छ यहाँ हाँसहरूको ग्याङ बाहिर आउनुभएको छ। के छ हजुरहरू, सन्चै हुनुहुन्छ? प्याक प्याक प्याक, ठिकै छ होइन? चिलपारा। सो यहाँनिर चाहिँ अब हामीले हेर्न सक्छौँ यहाँनिर हरिण पनि छ। ए यो त मृग रहेछ त नि, मृग यस्तो।
हरिण जरायो भनेको कि हुन्थ्यो नि।
गाइस अब हामी जाँदैछौँ ताजमहल। हामी इन्डियाको भित्र जुन दिल्ली पता नै कुन ठाउँमा पर्छ ताजमहल होइन। र ताजमहल इन्डियामा नभएर अनि वान एन्ड ओन्ली ताजमहल इन्डियामा मात्र नभएर होइन हाम्रो नेपालमा पनि छ। सो यस्तो छ होइन, ताजमहल चाहिँ साइजमा भले छोटो होला तर ब्युटी र सुन्दरतामा चाहिँ उत्तिकै छ है। हेर्न सक्नुहुन्छ यहाँनिर के चाहिँ छैन कि यहाँनिर हरेक चिजहरू छ क्या यहाँ। बाफरे यसलाई भन्छ। तर टिकट चाहिँ 200 रुपियाँ होइन, तर 200 रुपियाँमा चाहिँ सबै कुराहरू मतलब धेरै कुराहरू हेर्न पाइन्छ, एक्सप्लोर गर्न होइन, घुमघाम गर्न एकदम रमाइलो हुन्छ यहाँनिर। हामीले अझै मजाले घुमिसकेको छैन तर पनि हामीलाई अझ लेट भइरहेछ, त्यही भएर पनि हामी छिटो छिटो घुम्दैछौँ क्या। मजाले घुम्यो भने एक दिन चाहिँ पुरै लाग्छ यहाँनिर। यहाँ देख्न सक्नुहुन्छ यहाँ केटाकेटीहरूको लागि पनि खेल्नको लागि होइन स्पेसल ठाउँहरू छ यहाँनिर। यहाँ रेलगाडीहरू छ, पिङहरू छ, घोडाचढीहरू छ होइन। देख्न सक्नुहुन्छ यहाँ प्यारेन्ट्सहरूले आफ्नो केटाकेटीहरू ल्याएर बालबच्चाहरू ल्याएर यहाँनिर खेलाउनुहुन्छ। र हामी पनि यहाँनिर खेल्न भनेर आएको, तर हामीलाई अलाउड गरेनन्। के गर्नु होइन, हामी किनभने हामी अब केटाकेटी रहेनौँ कि, हामी अब परिपक्व मान्छे भयौँ, त्यही भएर हामीलाई खेल्न दिएनन्। तर हामीलाई यो चाहिँ खेल्न दिनुपर्ने खासमा होइन, तर मान्छे अहिलेसम्म पुगेन भनेर भन्दै थिएँ। मान्छे पुगेपछि मात्रै खेलाउने अरे, यस्तो पनि हुन्छ क्या, टिकट काटेपछि त्यसो खेलाउने। यत्रो मान्छेहरू छ यहाँनिर बसिरहेको, यस्तो दामी म्युजिक। यहाँनिर फ्याटफ्याटे पनि चालु गर्नको लागि बसिरहेको मान्छे। अब त स्टार्ट हुनुपर्ने, स्टार्ट भयो, स्टार्ट भयो, स्टार्ट भयो, स्टार्ट भयो, कसले खुसी भयो यार। सो गाइस अब हेर्न सक्नुहुन्छ यहाँनिर रोडै पनि चालु भइसक्यो र अब हामी खेल्नेछौँ यहाँनिर होइन, किनभने धेरै वर्ष भइसक्यो यस्तो पिङ नखेलेको। र म खुलेछु र यहाँ देख्न सक्नुहुन्छ यहाँ पुरै चालु भइसक्यो कि, र मान्छेहरू पनि हुनुहुन्छ होइन खेल्नको लागि। जस अब खेल्न पाए त धेरै राम्रो हुन्थ्यो होइन। जाउँ जाउँ जाउँ। देख्न सक्नुहुन्छ यहाँनिर अब हामी खेल्न आँट्दैछौँ कुलेर म होइन, आफ्टर लङ टाइम हामी रोडपिङ खेल्न आँट्दैछौँ। मजा आइरहेछ, मजा आइरहेछ, वाह। बाफ्रे धेरै वर्ष। सो गाइस होइन हामी रोटेपिङ पनि खेलेर आइसक्यौँ र जस रमाइलो भयो रोटेपिङ खेलेर। र अहिले चाहिँ अब हामी एक्जिटबाट हामी निस्किन आँट्दैछौँ। र आज जुन हाम्रो घुमाइ भयो, जुन हाम्रो यो ह्याप्पील्यान्डको जुन ठाउँ छ होइन, यो सबै कुराहरू हामीले हेऱ्यौँ। अझ मजाले हामीले घुम्न सकेनौँ तर पनि रमाइलो भयो। र म मेरो साथी हाम्रो एक्जिट डोरबाट हामी निस्किँदैछौँ र यस्तै भयो हाम्रो घुमघाम, यस्तै भयो रमाइलो। हजुरहरूलाई पनि यसरी नै ह्याङआउट गर्नु मन छ भने हजुरहरू पनि आउन सक्नुहुन्छ यहाँनिर सुरुङ्गाको ह्याप्पी ल्यान्डमा। सो आजको ब्लग यति नै। सो अर्को भिडियोमा भेटौँ। सबैलाई बाई र सबैजना टेक केयर, सबै आफ्नो ख्याल राख्नुहोला। हस् त।